काठमाडौँ उपत्यकाको सडक व्यवस्था बुझिन नसक्नुको छ। यात्रुलाई सहजता दिनुपर्ने सडक आफै अस्तव्यस्त छन्। ट्राफिक व्यवस्थित पार्न राखिएका अधिकांश लाइट पनि देखाउनको लागि मात्र राखिएको छ। लामो समयदेखि बिग्रिएका बत्ती बनाउन सरकारवाला निकायले कुनै चासो देखाएको छैन। लाइट नबल्दा यातायात व्यवस्था त असहज भएको छ नै, ट्राफिक प्रहरी हातको भरमा ट्राफिक व्यवस्थापनमा खटिन बाध्य छन्। त्यसो त अहिले उपत्यकामा भइरहेको सडक विस्तार कार्यले पनि आम नागरिकले शास्ति खेप्नु परेको छ। ट्राफिक लाइटले काम नगर्दा एकातिर जनशक्ति खर्च भइरहेको छ भने अर्कातिर ट्राफिक व्यवस्थापनमा समेत कठिनाई देखिएको छ। सवारी साधनको धेरै चाप हुने स्थान पुतली सडक, थापाथली, त्रिपुरेश्वर लगायतका स्थानमा समेत ट्राफिक लाइटले काम गर्दैनन्। यसबाट पैदल यात्रु र सवारी चालकले शास्ति खेप्नु परेको छ। चौतर्फी रूपमा मर्मत कार्य भइरहेका उपत्यकाका सडकमा पैदल यात्रुले पनि शास्ति खेप्नु परेको छ।
मिलन मोक्तान। तपाईँको लेन भन्छ नि, त्यो मेन कुरो त्यो लेन हेर्दैनन् क्या मान्छेले, अनि त्यसले गर्दाखेरि नै बढी दुर्घटना भइरहेको हुन्छ क्या यो स्थिति चाहिँ होइन। मेन कुरो चाहिँ अब लेन भन्ने कुरो चाहिँ मान्छेलाई प्रायः जसो मान्छेलाई थाहा हुँदैन रहेछ, अब लेन कसरी क्रस गर्ने कसरी नगर्ने भन्ने कुरो त्यसबाट नै बढी दुर्घटना भइरहेको छ क्या अहिले।
घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या त छँदैछ। ट्राफिक लाइटले समेत काम नगर्दा सवारी चालक र यात्रुले घन्टौं जामको समस्या खेप्नु परेको छ। किन लाइट व्यवस्थापन हुन सकिरहेको छैन त? महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता लोकेन्द्र मल्ल।
र ट्राफिक प्रहरीले मात्रै एक्लैले चाहिँ यो गर्न सक्ने, लिन सक्ने अवस्था चाहिँ होइन। अब अहिलेको तपाईँको टेक्नोलोजीको जमानामा चाहिँ यो म्यानुअल्ली चाहिँ अपरेट गर्दाखेरि चाहिँ अलिकति चाहिँ गाह्रो हुने अवस्था।
सरकारवाला निकायबीच ट्राफिक बत्ती बनाउने बारे समन्वय कहिलेसम्म हुन्छ त्यो अझै भन्न सक्ने अवस्था छैन। एकातर्फ राजधानीमा सवारी साधनको चाप बढ्दैछ भने अर्कातिर ट्राफिक व्यवस्थापनमा पनि थप चुनौती थपिँदै गएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै 2390 भन्दा बढी सवारी दुर्घटना भएका छन्, जसबाट 1840 भन्दा बढी यात्रु घाइते भएका छन् भने 72 जनाको ज्यान गइसकेको छ। अधिकांश दुर्घटना चालकको लापरवाहीका कारण हुने बताउँछन् पुनः लोकेन्द्र मल्ल।
गाडी चाहिँ तपाईँको चाहिँ हरेक एभ्री इयर चाहिँ तपाईँको बढ्दै गइरहेको छ सडकमा। त्यो हिसाबले सडक त बढेको छैन, फेरि त्यो कारणले गर्दाखेरि चाहिँ कन्जस्टेड भयो सडकमा, चाहिँ ज्यादा चाहिँ क्राउड भयो, ज्यादा भिड भयो चाहिँ गाडीको। यसमा चाहिँ यदि सचेतताका हिसाबले चाहिँ अलि सजगताका हिसाबले चाहिँ यदि ड्राइभिङ गर्ने होइन, लापरवाहीपूर्वक चाहिँ यदि ड्राइभरले ड्राइभिङ गर्यो भने दुर्घटना चाहिँ अलि बढ्नु त स्वाभाविक कुरा हो।
आर्थिक वर्ष 72-73 मात्रै देशभर 2600 जनाले सवारी दुर्घटनामा परी ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2071-72 पनि 2002 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएको महाशाखाको तथ्याङ्कले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार धेरै मोटरसाइकल दुर्घटना हुने गरेको छ। 41% मोटरसाइकल, 25% कार, 16% जीप, 9% ट्रक र ट्र्याक्टर दुर्घटना हुने गरेका छन्। हरेक वर्ष सडक दुर्घटना 6%ले बढेको विज्ञहरूको भनाइ छ। त्यसैले प्रविधिको प्रयोग र ट्राफिक व्यवस्थापनमा सरकारवाला निकायहरूको ध्यान जानु आवश्यक छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसएसपी मिलन बस्नेत।
बाटोको अवस्था हेर्नु, बाटो पुरा निर्माणाधीन छ, त्यस्तै किसिमबाट चाहिँ पाइपलाइन बिछ्याउने काम भइराखेको छ हो। जनशक्तिको चाप त्यही अनुसार बढिराखेको छ। सवारी साधनको अवस्थाहरू त्यही अनुसार चाहिँ कस्तो छ भने एकदम जीर्ण अवस्थाका सवारी साधनहरू यद्यपि अहिले पनि के भने सडकमा चलिरहेको अवस्था। ट्राफिक लाइटको व्यवस्था हेर्नु, सम्पूर्ण सडक फर्निचरको कुराहरूलाई हेर्नु, यो अवस्थामा हामीले आएर विभिन्न किसिमको साधनहरूको प्रयोगबाट काम गर्नुपर्ने अवस्था हो भने यो अवस्थामा पनि हामी बाध्य के छौँ त भन्दा ज्यादै न्यून स्रोत र साधनको बावजुद पनि हामीले मानवीय तरिकाबाट हो मेन्युलले हामीले काम गरिराखेको, सडकमा खडा भएर हातको सिग्नल दिएर काम गरिराखेको अवस्था छ। यसको ध्यान कसलाई जानु, कहाँ जानु, सम्बन्धित निकायमा जानुपर्ने हो।
त्यसैले उपत्यकाको सडक विस्तार चाँडै सक्नुपर्ने र साना सवारी साधनलाई निस्तेज गर्ने लगायतका कुरामा ध्यान दिने हो भने सडक दुर्घटना कम हुने सरकारवाला निकायहरू बताउँछन्।